नमस्कार, म चेतनाथ भट्ट, जनस्वास्थ्य निरीक्षक, सलाङ स्वास्थ्य चौकीको प्रमुखको जिम्मेवारीमा रहेर काम गरिरहेको छु। सलाङ स्वास्थ्य चौकी जुन सिद्धले गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित यो स्वास्थ्य चौकी एउटा पुरानो स्वास्थ्य संस्थाहरूमध्येको एउटा हो। यहाँबाट चाहिँ अहिले सामान्यतया बिरामीहरूको सामान्य परीक्षण तथा उपचार गर्ने जुन नियमित गर्ने कार्य छ त्यो सञ्चालन भइरहेको छ। त्यसै गरी यो एउटा प्रसुति केन्द्र पनि हो। यहाँबाट चाहिँ गर्भवती महिलाहरूको जाँच, उनीहरूलाई उपचार सेवा र सामान्य प्रसुति सेवा उपलब्ध हुन्छ। त्यस्तै गरेर अरू विभिन्न अभियानका कार्यक्रमहरू छन्, जस्तै अब पोषणसँग सम्बन्धित, त्यस्तै गरेर विद्यालय पोषणसँग सम्बन्धित कुराहरू भए, अरू सरसफाइसँग सम्बन्धित कुराहरू भए, त्यस्तै गरेर आमा समूह परिचालनका कुराहरू भए, ती लगायतका अन्य जनस्वास्थ्यका क्रियाकलापहरूमा पनि स्वास्थ्य संस्थाबाट चाहिँ प्रत्यक्ष जोडिएर कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ। सलाङ स्वास्थ्य चौकीबाट सेवा प्रवाहको क्रममा यहाँ हेर्दाखेरि चाहिँ लगभग दिनमा 20 देखि 30 जनासम्म सेवाग्राहीहरू चाहिँ विभिन्न सेवाको लागि आउनुहुन्छ। विशेष गरेर यो ठाउँको परिवेशलाई हेर्दाखेरि अलि उमेर कम भएका बालबालिकाहरू र किशोर किशोरीहरूसम्म चाहिँ श्वास प्रश्वास रोग सम्बन्धी समस्याहरू बढी देखिन्छ भने उमेर ढल्किँदै गएपछि चाहिँ नसर्ने प्रकृतिका रोगहरूको चाहिँ एकदम चाप बढ्दो मात्रामा देखिन थालेको छ अहिले। विशेष गरेर जस्तो उच्च रक्तचाप, दम यस्ता खालका रोगहरू चाहिँ बढी देखिन थालेको छ। यसको वरिपरि यो सलाङ स्वास्थ्य चौकी क्षेत्रको आसपासमा चाहिँ बढी जनजाति र दलितहरूको बस्ती चाहिँ एकदम बाक्लो छ। अब सायद अब हाम्रो समाजमा भन्ने गरिन्छ जातिगत कारणले पनि होला यो ठाउँमा रक्सी सेवन र धुम्रपान, मद्यपान र धुम्रपानको सेवन चाहिँ एकदमै बढी हुन्छ। जस विशेष गरेर अघिल्लो पुस्तामा चाहिँ बढी भएको पाइन्छ, सायद त्यसले पनि होला उच्च रक्तचाप, दम, सुगर जस्ता समस्याहरू चाहिँ बढी देखिएको छ। र त्यसको व्यवस्थापनको लागि पनि अहिले चाहिँ हामीले यहीँबाट गाउँपालिकाको प्रत्यक्ष निगरानीमा स्वास्थ्य चौकीबाट चाहिँ विभिन्न प्रकारका औषधिहरू निःशुल्क रूपमा उपलब्ध भइराखेको छ। सँगसँगै अहिले चाहिँ सिद्धले गाउँपालिकाले अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार कार्यक्रम भनेर पनि सञ्चालन भइरहेको छ र त्यो कार्यक्रम पनि सञ्चालन भइरहेको छ। र जुन कार्यक्रममा चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू गाउँटोलमै जानुहुन्छ र एकदमै अशक्त व्यक्तिहरूको घरमै पुग्नुहुन्छ, नभए गाउँटोलमा बसेर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूले चाहिँ नियमित रूपमा सेवन गरिरहनुभएका औषधिहरू त्यहीँबाट उपलब्ध गराउने त्यो खालको कार्यक्रम पनि चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले ज्येष्ठ नागरिकहरू जो स्वास्थ्य संस्थासम्म आइपुग्न पनि अलिकति गाह्रो हुन्छ उहाँहरूलाई, उमेरको हिसाबले पनि र आफूसँग आफ्नो भएको रोगको कारणले गर्दा पनि, त्यसलाई पनि यो अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार कार्यक्रमले चाहिँ एउटा राम्रो छाप छोडेको छ, राम्रो सन्देश दिएको छ। उहाँहरूले आफ्नो गाउँ टोलमै, आफ्नो घर आँगनमै सेवा पाउनुभएको छ। त्यस्तै गरेर अब यहाँ यो स्वास्थ्य संस्थाबाट चाहिँ बिरामीहरूलाई नियमित रूपमा औषधि उपचार गर्ने अब क्रममा चाहिँ कहिलेकाहीँ हुनसक्छ अब अफिस टाइमभन्दा बाहिर बिदाको दिनहरूमा पनि कुनै त्यस्तो इमर्जेन्सी घटना पर्यो, केही भयो भने चाहिँ अब सामान्यतया स्वास्थ्यकर्मीहरू नजिक आसपासमै हुनुहुन्छ, उहाँहरूले सेवा दिइरहनु भएको हुन्छ। हुन त स्वास्थ्य चौकी एउटा 24 घन्टे सेवा प्रदान गर्ने संस्था होइन प्रसुति सेवा बाहेक, तैपनि स्वास्थ्यकर्मीहरू नजिकमै हुने हुँदाखेरि त्यस्तो पनि अब कुनै इमर्जेन्सी घटना पर्यो भने चाहिँ उहाँहरूले बिदाको दिन अथवा बिहान बेलुका रात साँझमा पनि सेवा चाहिँ यहाँबाट प्रदान गरिराख्नु भएको छ। यसरी हेर्दाखेरि अब एउटा सिद्धले गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको यो स्वास्थ्य चौकी ले यहाँबाट चाहिँ आफ्नो दिनुपर्ने सेवाहरू चाहिँ सहज रूपमा प्रदान भइरहेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। र सेवाग्राहीहरूले हामीसँग हामीले बुझ्दाखेरि चाहिँ पर्सेप्सन राम्रै छ र राम्रै सेवा प्रवाह चाहिँ यहाँबाट भइराखेको छ।